साथीहरु नमस्कार, नयाँ भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। म पिएन र आज फेरि एउटा नयाँ भिडियोमा उपस्थित भएको छु। हिजो मात्रै 4350 देखि 5700 सम्म जति पनि साथीहरुको भिजा बुलेटिन अपडेट भएको थियो उहाँ साथीहरुको सेकेन्ड लेटर आइसकेको छ। धेरै साथीहरुले वेट गर्दा गर्दै अहिले सेकेन्ड लेटर पुनः आएको छ र 4300 देखि 4800 सम्मको सेकेन्ड लेटर पहिला नआएर फेरि अहिले जुन 5700 सम्म भिजा बुलेटिन अपडेट भयो उहाँहरूको सँगसँगै दुईटा भिजा बुलेटिनको एकैचोटि सेकेन्ड लेटर अहिले आएको छ। र साथीहरू तपाईँले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ, अहिले जम्मा जम्मी लगभग कतिजना साथीहरूको इन्टरभ्यू भयो र अब कतिजना साथीहरू इन्टरभ्यू दिन बाँकी हुनुहुन्छ। अहिले जम्मा जम्मी 800 समथिङ 800 जना साथीहरूको चाहिँ इन्टरभ्यू भइसकेको छ भने अब जम्मा जम्मी 400 जना साथीहरू चाहिँ इन्टरभ्यू दिन बाँकी हुनुहुन्छ। जस्तै अहिले जुन सेकेन्ड लेटर आएको छ उहाँ साथीहरूको इन्टरभ्यू 8 गते, 10 गते, 13 गते, 15 गते, समथिङ 18 गते यतिसम्म परेको छ। जति पनि साथीहरू हुनुहुन्छ सेकेन्ड लेटर आउनुभएको उहाँलाई धेरै धेरै बधाई छ। र तपाईँ साथीहरूले अब गर्नुपर्ने काम के हो भन्ने कुरा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। त्यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले अब छिटोभन्दा छिटो आइओएममा गएर मेडिकल गर्नुपर्ने हुन्छ, मेडिकलको अपोइन्टमेन्टहरू पनि लिनुपर्ने हुन्छ। र मेडिकलको अपोइन्टमेन्ट लिनको लागि तपाईँले फोन मार्फत पनि लिन सक्नुहुन्छ अथवा तपाईँले कन्सल्टेन्सीबाट काम गर्नुभएको छ कन्सल्टेन्सीले पनि हेल्प गर्छ र कन्सल्टेन्सीले पनि तपाईँको अपोइन्टमेन्ट ल्याइदिने गर्दछ। र तपाईँ अब आइओएममा जाँदाखेरि के के डकुमेन्टहरू लैजानु पर्ने हुन्छ त्यो बारेमा पनि तपाईँले बुझ्न जरुरी छ। तपाईँले आफ्नो पासपोर्ट लैजानुहोस्, त्यसै गरी तपाईँले आफ्नो सेकेन्ड लेटरको कपी गरेर लैजानुहोस्, त्यसै गरी तपाईँले 2x2 को एउटा दुईवटा तिनवटा फोटो पनि लिएर जानुपर्ने हुन्छ। र यदि तपाईँले कुनै पनि ठाउँमा गएर यदि मेडिकलको रिपोर्टहरू तपाईँसँग छ भने त्यो पनि लगेर जानुलाई केही फरक पर्दैन। र साथसाथै तपाईँले पैसा पनि लगेर जानुपर्ने हुन्छ। पैसा चाहिँ कहिले घट हुन्छ त कहिले बढ हुन्छ। मलाई पनि धेरै पहिलाका साथीहरूले कहिले 32,000 तिरे भन्नुहुन्छ, कहिले 24,000 तिरे भन्नुहुन्छ, कहिले 26,000 तिरे भन्नुहुन्छ। त्यही अनुसारले तपाईँले पनि एडजस्ट गरेर लैजानु होला पनि भन्न चाहन्छु। तपाईँले मेडिकल गर्न जाँदाखेरि डकुमेन्ट लगेर जानुपर्ने हुन्छ र त्योभन्दा पहिला त तपाईँहरूले अपोइन्टमेन्ट ल्याउनु पर्ने हुन्छ आइओएमबाट। अपोइन्टमेन्ट नल्याइकन तपाईँ जानुभयो भने त्यस्तो अवस्थामा तपाईँको मेडिकल हुँदैन। तपाईँले पहिला सुरु अपोइन्टमेन्ट ल्याइसकेपछि उहाँ खाली भइसकेपछि उहाँले बल्ल तपाईँलाई समय दिनुहुन्छ अनि त्यसपछि मात्रै तपाईँलाई त्यहाँनिर चेकअप गरिने गर्दछ। र चेकअप गर्दा के के गरिन्छ भन्ने कुरा पनि तपाईँलाई मैले अलरेडी बताइसकेको छु। अनि तपाईँको चेस्टहरू चेकिङ हुन्छ, ब्लडहरू चेकिङ हुन्छ। तपाईँलाई त्यहाँ सोधिनेछ तपाईँले निरन्तर कुनै औषधि खानुभएको छ कि छैन, अथवा तपाईँलाई कुनै रोगको कारणले औषधि लिनुभएको छ अथवा कुनै रोग लागेको थियो पहिला ठिक भयो अहिले, त्यस्ता कुराहरू तपाईँलाई सोधिने गर्दछ। र त्यहाँ गइसकेपछि म्यारिड र अनम्यारिड छुटिनु पर्ने हुन्छ, किनकि म्यारिडलाई 4वटा इन्जेक्सन र अनम्यारिडलाई 3टा इन्जेक्सन पनि लगाइनेछ भन्ने कुरा पनि आएको छ। मेडिकल जाँदाखेरि कुनै पनि साथीहरूले आफूलाई कम्फर्टेबल हुने कपडाहरू मात्रै लगाएर जानुहोला। तपाईँले उहाँ गइसकेपछि खोल्नुपर्ने हुन्छ, एउटा गाउन भन्ने हुन्छ मेडिकलका सिस्टमहरूको कपडा, त्यो कपडा तपाईँले लगाउनु पर्ने हुन्छ। त्यसैले गर्दा आफूलाई कम्फर्टेबल हुने कपडाहरू यताबाट लगाएर गइसकेपछि उहाँ गएर निकाल्न सजिलो हुन्छ। त्यसैले गर्दाखेरि कम्फर्टेबल कपडाहरू लगाएर जानु र आफ्ना महँगा महँगा चिजहरू जस्तै गरगहना चिजहरू है त्यो चाहिँ लगाएर जान कुनै जरुरी छैन, किनकि त्यहाँ गइसकेपछि सबै कुराहरू निकाल्नु पर्ने हुन्छ। यो कुरा तपाईँलाई थाहा भइसक्यो कि सेकेन्ड लेटर आयो, 4350 देखि 5700 सम्म सेकेन्ड लेटर आइसकेको छ। यो कुरा तपाईँले थाहा पाइसक्नुभयो। र अब सेकेन्ड लेटर आउन बाँकी भनेको भिजा बुलेटिन जो अपडेट भएन उहाँ साथीहरूको मात्रै बाँकी छ। उहाँ साथीहरू पनि अब धेरै हुनु हुँदैन, कमसेकम त्यस्तै 400 देखिको 400 सम्मको हाराहारीमा उहाँ साथीहरू हुनुहुन्छ। र उहाँ साथीहरूको पनि पक्कै पनि अर्को महिनामा पक्कै पनि भिजा बुलेटिन अपडेट भएर उहाँ साथीहरू पनि सेकेन्ड लेटर अवश्य पनि आउनेछ। र अहिलेका साथीहरूको इन्टरभ्यू भनेको त्यस्तै 8, 10, 13, 15, 18 यस्तैमा परेको छ। र सबै साथीलाई बधाई दिन पनि चाहन्छु। आफ्नो इन्टरभ्यूको लागि एकदमै राम्रो तयारी गर्नुहोला। र जुन जुन साथीले स्पोन्सरसँग डकुमेन्टहरू माग्नु भएको छैन, ल्याउनु भएको छैन, उहाँ साथीहरूले प्लिज छिटोभन्दा छिटो स्पोन्सरसँग डकुमेन्ट पनि कलेक्सन गर्ने कोसिस गर्नुहोला। र कतिपय साथीहरूको यहाँनिर देखिएको छ नेपालको पुलिस रिपोर्ट जुन बनाइसक्नु भएको थियो उहाँ साथीहरूको चाहिँ पुलिस रिपोर्ट एक्सपायरी पनि भइसकेको छ। पुलिस रिपोर्ट फेरि तपाईँको एक्सपायरी भएको छ भने त्यसलाई पनि फेरि बनाउनु होला।
अब सेकेन्ड लेटर त आइसक्यो, अब हामी इन्टरभ्यूको अन्तर्वार्ताको नजदिक नजदिक पुगिरहेका छौँ। अब इन्टरभ्यू दिन जाँदाखेरि कस्तो कुराले चाहिँ हामीलाई रिजेक्ट गर्छ, कस्तो कुराले चाहिँ हामीलाई सक्सेस बनाउँछ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ। हामीले डिभी विनरलाई स्वयं अन्तर्वार्ता दिएको डिभी विनरलाई हामीले चाहिँ लाइभमा ल्याएर कुराकानी पनि गरिसकेका छौँ। तपाईँले त्यो भिडियो पनि हेर्नुभएको छैन भने म भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियो पनि राखिदिनेछु, तपाईँले त्यहाँदेखि गएर पनि हेर्न सक्नुहुन्छ। त्यसैको आधारमा तपाईँ जानुभयो भने तपाईँ पनि पक्कै पक्कै पनि सक्सेसफुल हुनुहुनेछ भन्ने आशा छ। किनभने तपाईँले कस्ता खालका डकुमेन्ट लानुहुन्छ, डकुमेन्टमा धेरै नै हेरिएको छ है, म्यारेजहरूमा पनि हेरिएको छ। यदि तपाईँ कुनै पनि साथीहरू म्यारेज हुनुहुन्छ अथवा फोटाहरू तपाईँको छैनन् अथवा तपाईँले DS-260 form भरिसकेपछि म्यारेज गर्नुभएको छ अथवा कुनै पनि तपाईँको त्यहाँनिर कुनै कारणवश गलत छ भने त्यस्तो अवस्थामा तपाईँलाई रिजेक्ट गर्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि आफूसँग यदि म्यारेज गर्नुभएको छ भने तपाईँका सिन्दुर पोतेका चाहिँ फोटाहरू पनि तपाईँलाई त्यहाँनिर जरुर पर्दछन्। र त्यसै गरी तपाईँ यदि डकुमेन्टहरू तपाईँको कम छ भने, कुनै पनि खालको डकुमेन्टहरू कम छ भने त्यस्तो अवस्थामा पनि तपाईँलाई त्यहाँनिर होल्डमा राख्ने, होल्डमा राखिसकेपछि तपाईँलाई नबोलाउने, बोलाए पनि धेरै दिनपछि बोलाउने र त्यहाँ किन बोलाएन भनेर इमेल गर्दा मेल गर्दाखेरि पनि तपाईँको टाइम लाग्छ, वेट गर्नुहोस्, धेरै वेट गराउने त्यस्तो कामहरू पनि भइरहेको छ डिभी विनरहरूको। त्यसैले गर्दाखेरि त्यसबाट तपाईँहरू बच्न एकदमै जरुरी छ। त्यसैले गर्दाखेरि आफ्नो डकुमेन्टहरूलाई एकदमै पुरा गरेर र आफ्ना फोटाहरू, म्यारेज हुनुहुन्छ भने, यदि सिङ्गल हुनुहुन्छ भने त केही छैन, सिङ्गललाई धेरै सजिलो छ पास गर्नको लागि। म्यारेज हुनुहुन्छ भने आफ्ना फोटाहरू होइन, आफ्नो हस्बेन्ड वाइफका फोटा, बच्चाहरूका फोटा, यदि भर्खर भर्खर बिहे गर्नुभएको छ भने फोटा चाहिँ जरुरी हुन्छ। सिन्दुर पोते लागेका फोटाहरू एकदमै जरुरी भएको कारणले गर्दाखेरि प्लिज त्यो फोटाहरू चाहिँ नछुटाउनु होला। इन्टरभ्यूको टाइममा जाँदाखेरि तपाईँहरूले के के लगाउनु पर्ने हुन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु भएको छ। साडीहरू तपाईँले नलगाउनु होला। यदि तपाईँले टिकाहरू लगाउनु भएको छ भने तपाईँले उसले सोध्न सक्छ तपाईँले टिका किन लगाउनु भएको भनेर तपाईँले भन्नुपर्ने हुन्छ। मैले गडसँग चाहिँ कामना गरेर आएको छु, मेरो फर्स्ट इन्टरभ्यू हो, फर्स्ट इन्टरभ्यूमा म सक्सेस हुँ, त्यस्तो खालको तपाईँले जवाफहरू दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि साथीहरू इन्टरभ्यूमा जाँदाखेरि एकदमै कम्फर्टेबल भएर जानु होला, कुनै पनि खालको नर्भस नभइकन कम्फर्टेबल तरिकाले तपाईँले रिप्लाई दिनुपर्ने हुन्छ। तपाईँले त्यहाँ सोध्नुभन्दा धेरै तपाईँका डकुमेन्टहरू चेक हुन्छन् र चेक भइसकेपछि तपाईँको डकुमेन्ट के के छ भेरिफाई भइसकेपछि मात्रै तपाईँले त्यहाँनिर सक्सेस गर्ने अथवा सक्सेस नगर्ने भन्ने डिसाइड हुन्छ। त्यसैले गर्दाखेरि डकुमेन्ट एकदम स्ट्रङ चाहिन्छ। त्यसपछि तपाईँलाई त्यहाँनिर इन्टरभ्यू ल्याइन्छ, तपाईँलाई सोधिन्छ, तपाईँको स्पोन्सरको बारेमा सोधिन्छ। तपाईँले स्पोन्सरको बारेमा सम्पूर्ण कुराहरू जानकारी गरेर मात्रै त्यहाँनिर जानुपर्ने हुन्छ। र तपाईँले यदि त्यहाँनिर तपाईँ सक्सेसफुल हुनुभयो भने तपाईँलाई कङ्ग्रेचुलेसन भनेर तपाईँलाई बधाई पनि दिन्छ र तपाईँलाई यस्तो खालको एउटा कार्ड पनि उनीहरूले दिने गर्दछ र तपाईँको पासपोर्ट उनीहरूले राख्छ र त्यो पासपोर्ट तपाईँले आफ्नो घरको नजिकैको एउटा ब्याङ्कबाट तपाईँले लिनुपर्ने हुन्छ है। त्यो चाहिँ भिजा एप्रुभ भइसकेपछि मात्रै तपाईँले लिनुपर्ने हुन्छ तपाईँको पासपोर्ट। र पासपोर्ट तपाईँले उहाँ छोडेर आउनुभयो, उहाँलाई तपाईँलाई चाहिँ पासपोर्ट दिएन भने तपाईँलाई बधाई छ, तपाईँ पास हुनुभयो, तपाईँ इन्टरभ्यूमा सक्सेस हुनुभयो। यदि तपाईँलाई साथसाथै तपाईँको पासपोर्ट पनि रिटर्न गरिदियो भने तपाईँलाई बधाई दिन चाहिँ कुरा छोडिदिनुहोस्, तपाईँ चाहिँ त्यहाँनिर रिजेक्ट हुनुभयो। यो कुरालाई चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र साथीहरू एउटा सानो अपडेट थियो, तपाईँले चाहिँ सेकेन्ड लेटर तपाईँहरूको आयो, एकदमै खुसीको कुरा। र अब फेरि पछिल्लो भिजा बुलेटिन पनि धेरै हुनेछ भन्ने आशा पनि गर्दछौँ। र अब मेडिकलमा के के गर्नुपर्ने हुन्छ, इन्टरभ्यूमा के के गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू तपाईँलाई जानकारी पक्कै पनि छ, पहिलेदेखि जानकारी भइसकेको छ। किनकि धेरै साथीले इन्टरभ्यू दिनुभयो, धेरै साथीले जानकारी पनि गराउनु भइसकेको छ आएर, त्यसै कारणले गर्दा तपाईँलाई यो जानकारी पनि भइसक्यो। र साथीहरू अब यस्तै भिडियोको साथ फेरि म पुनः उपस्थित हुने बाचा गर्दै तबसम्मको लागि बिदा हुन्छु। जय नेपाल।